जनताले के चाहन्छन्? यो यो ज यो यो एउटा कुरा हेर्नुहोस्। अब हामीले रामायण हामी सबैले पढेका छौँ होइन। रामले सीताजीलाई पछि फेरि वनवास पठाए, परित्याग गरे भन्नुहोस्। अब आमा कौशल्याले आएर सोधिन्, तँलाई सीतामाथि विश्वास थिएन भनेर सोधिन्। अनि रामले भने मलाई विश्वास थियो, तर म अयोध्याको राजा हुँ, अयोध्याको जनताले सीताजीलाई विश्वास गरेनन् होइन। या त मैले राजगद्दी छोड्नु पर्यो, या मैले सीतालाई परित्याग गर्नु पर्यो। जनताले नरुचाएको रानीलाई मैले स्वीकार गर्न सक्दिनँ थिएँ। जनताले रुचाएन, त्यसमा मैले परित्याग गरेँ होइन। जनताले आफूलाई आफ्नो ऊ भए पनि जनताले नरुचाएपछि आफूलाई सबैभन्दा आफ्नो सबैभन्दा प्रिय व्यक्तिलाई पनि रामचन्द्रले परित्याग गरेर जङ्गल पठाए होइन। त्यो जनताले के चाहन्छन् भन्ने कुराको एउटा जनताको मत बुझ्ने पद्धति त रहेछ नि। यसरी चुनाव गर्ने, यसरी जाने, यसरी जाने भनेर एउटा विधि पो थिएन होला त होइन। तर जनता जनमत बुझ्ने पद्धति त रहेछ। हाम्रै राजा, ल त्यो पुराणको कुरा भयो, हाम्रै राजा पृथ्वीनारायण शाहले उनको मनमा चाहिँ विराज बखेतीलाई काजी बनाउने उनको इच्छा थियो, सोचेका थिए। तर गोर्खाको रैतीले के भन्छन् भने सबै मान्छेको मत बुझ्न पठाएपछि अनि मत आए, मत सङ्कलन गरेर आइसकेपछि अनि बोलाएर कालु पाणालाई, हेर मलाई त त्यो बिराजेलाई चाहिँ काजी बनाऊ भन्ठानेको, गोर्खाको रैतीलाई तैँले खुसी पारेको रहेछस्, तँलाई मैले कजियाइदिन्छु भनेको त उनको लेखेकै छ होइन। हाम्रै नेपालकै अभ्यासमा छ। पछि पो
त्यति बेला पनि जनताको भावनाको कदर हुँदो रहेछ भन्ने कुरालाई।
कदर त हुँदो रहेछ नि त होइन। अंशु वर्माको पालामा उनको तपाईँको चाहिँ नौतले अग्लो दरबारमा सबैभन्दा माथि त्यो तपाईँको चाहिँ कैलाशकूट भवनमा नौतला माथि नियमित रूपमा सभा गर्ने हल थियो, बुझ्नु भएन कि? सबै मान्छे त्यसमा अटाउँथे, 10,000 मान्छे अटाउँथे अरे। अंशु वर्माको कैलाशकूट भवनको माथिल्लो तलामा 10,000 मान्छे अटाउँथे। सबै जनतालाई बोलाएर बेला बेला जनताको मत बुझ्ने पद्धति थियो। सानसानो राज्य थियो होइन, बुझ्न सजिलो थियो। अब ठुलो ठुलो हुँदै गएपछि अनि त्यसपछि चुनावको व्यवस्था आयो, पद्धतिको व्यवस्था, जनताको मत बुझ्ने व्यवस्था अंशु वर्माको पालामा थियो, पृथ्वीनारायण शाहको पालामा थियो, राजा रामको पालामा थियो। अन्य सबै पुराणहरूमा चाहिँ के अरे तपाईँको चाहिँ अब प्रजारञ्जन भन्ने मान्यता संस्कृति छ होइन, प्रजातन्त्रको सुखको लागि खुसीको लागि राज्य गर्ने भन्ने बुझ छ। त्यसमा तपाईँको चाहिँ हामीले आज आएर महत्त्वपूर्ण ठुल्ठुला राष्ट्रको निर्णय गर्दाखेरि जनताले के भन्छन् त भनेर हामी सोच।